के नेपाल पो बिर्सेँ मैले। आशिष नेपाल, जोरदार ताली आशिष भाइको लागि। सुन्दर साउन्ड हामीलाई कहिले सानो कहिले ठुलो भन्दा पनि नझर्किकन यो साउन्ड सबै म्यानेज गरिदिनु भयो। हाम्रा भाइलाई धेरै धेरै धन्यवाद। र यसै गरी हामीलाई सुन्दर झाँकी देखाउने उज्जवल गुरु र हाम्रा प्रहलाद गुरुजीको लागि पनि जोरदार तालीले सम्मान गराइदिनु होला। यसै गरी हाम्रा यहाँ यो वाचन गरिएको कथालाई सुन्दर वृन्दावनदेखि आएर हामीलाई आनन्द प्रदान गर्नुहुने, वृन्दावनदेखि आएर त्यहाँ कुनामा हँसिलो अनुहार लगाएर बसिरहने, चस्मा लगाएर बसिरहने हाम्रा यस्ता आदि केशव दासजीको लागि पनि जोरदार ताली बजाइदिनु होला।
फेसबुकबाट पनि लाइभ रहेछ क्या उहाँहरूको आफ्नै।
उहाँ पहिले केही नेपाली बुझ्नुहुन्न थियो, आजकल नेपालीमा बात गर्ने हुनुभएको छ, सुन्दर नेपाली बोल्न थाल्नु भएको छ। अघि हाम्रो खगेन्द्र दाजुसँग नेपालीमा गफ गर्दै हुनुहुन्थ्यो। खगेन्द्र दाजुले भन्नुभएको छ फेरि हजुरहरूले यहाँ कार्यक्रम गर्न बोलाउँछु खगेन्द्र दाजुलाई। यस्ता हाम्रा आदि केशवजी। अनि हामीलाई यहाँ बिचबिचमा ड्रोन उडाएर यहाँ हजुरहरूको क्षेत्रलाई सोसियल मिडियाको माध्यमबाट प्रचार गर्ने, माथिबाट यहाँको सुन्दर झाँकी, यहाँको सुन्दर दृश्यलाई खिचेर टाढा टाढासम्म देखाइदिने हाम्रा विद्यार्थी जो भागवतजीको अध्ययन पनि गर्दै हुनुहुन्छ र यहाँ ड्रोन सेवा जसले दिनुभयो, हाम्रा यस्ता मानव भाइको लागि पनि जोरदार ताली बजाइदिनु होला। अलिक सन्चो भएन र अहिले यहाँ हुनुहुन्न कि जस्तो लाग्यो। हुनुहुन्छ, भित्र हुनुहुन्छ, भित्र हुनुहुन्छ, भित्र हुनुहुन्छ उहाँ। र यसै गरी हाम्रा आचार्य गुरु ढाका प्रसाद गुरुजी, जसले यहाँ आचार्यको भूमिका निर्वाह गर्नुभयो। आचार्य भनेको प्रिन्सिपल, हामीले बुझ्दा उहाँको यज्ञ सबै यो यज्ञको प्रिन्सिपल चाहिँ उहाँ ढाका प्रसाद गुरुदेव हुनुहुन्छ। आचार्य भनेको त प्रिन्सिपल हो नि त, उहाँको आदेश अनुसार हामीले कार्य गरौँ। यस्ता हाम्रा आचार्य गुरुदेवको लागि पनि जोरदार तालीले सम्मान बढाइदिनु होला। र यसै गरी हाम्रा भीम, जसले बनाएको भोजनको प्रतापले म यहाँ बसेर कथा भन्न सकिरहेको छु, हाम्रा भजन गायक गाउन सकिरहनु भएको छ, वाद्यवादनका साथीहरू बजाउन सक्नुभएको छ, झाँकीका साथीहरू हा गर्न सक्नु भएको छ। यस्ता हाम्रा, मैले आज दिउँसो पनि चर्चा गरेँ नि, हाम्रा भोजन बनाउने भाइ भीम समान हो। बाबु अगाडि आऊ एकचोटि, जोरदार तालीले सम्मान बढाइदिनु होला। यता हो, यता हो, यता हो। यस्तो भोजन दिने मेरो त अन्नदाता हो। जय अझ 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 सबैको साटो मैले है त, जोरदार ताली सबैको साटो मैले सम्मान गरेँ। यस्ता हाम्रा रबिन भाइ, रबिन पोखरेल, जोरदार ताली बजाइदिनु होला एकचोटि फेरि हाम्रा भाइको लागि।
पोखरेलै रहेछ, पोखरेलै रहेछ नि।
र यसै गरी सबैजनालाई हाम्रा चेलीबेटीहरू यहाँ बसेर प्यास लाग्यो भन्दा पानी ल्याइदिने, अब सबैको नाम मलाई थाहा छैन, हेर्नुहोस् म कसैको पनि प्रत्यक्ष नाम लिन चाहन्न, यदि मैले नाम लिन थालेँ भने ला मेरो नाम आएन भन्ने हुनसक्छ। सबै यहाँबाट मलाई भिडभाड छिछोल्दै घरसम्म पुर्याइदिने दाजुहरू, हरेक सेवामा तत्पर रहेर यहाँ खट्ने हाम्रा दाजुहरू, सबैलाई एकमुष्ट धन्यवाद। हाम्रा बहिनीहरू गोमा, श्रेया, कहाँ गए आज देख्दिनँ त म, कहाँ छन्, कता?
यत्तिको भएर त म्याडमले पनि घरबाट हेर्दा भन्ने रहेछ नि त यतिको होइन।
उहाँ पछाडि हो, हाम्रा दुईटी बहिनीहरू उहाँ बस्नुभएको छ। उहाँहरूको घरमा हामी बसेका छौँ। उहाँहरूको घरमा बस्दा अब हामी यहाँबाट गएपछि ढिलो हुन्थ्यो सुत्नलाई, 12-1 बज्थ्यो। अब 6 बजे भोजन गरेको 1 बजेसम्म नसुत्दा भोक लाग्छ। राति भान्सामा हामी लाइट बालेर के के खोज्न थाल्छौँ, सबै उहाँहरूको घरको भान्साको ड्रर सबै मलाई थाहा छ, कुन ड्रर कताबाट खुल्छ। त्यो आवाज सुनेर राति उठेर गुरुजी के खाने के बनाइदिउँ भन्छन् हाम्रा यस्ता बहिनीहरू, रुम मिलाइदिन्छन्। हरेक सेवामा तत्पर रहने हाम्रो श्रेया बहिनी, गोमा बहिनीको लागि पनि जोरदार तालीले सम्मान बढाइदिनु होला। भगवान् श्रीहरिको धेरै कृपा रहिरहोस्। हाम्रो त्यहाँ बस्नेत परिवार पनि, ए थापा परिवार, बसन्त थापा, उहाँको सबै परिवारलाई यत्रोजना हामी बस्दाखेरि झर्को फर्को नमानिकन हाम्रो सेवा गर्नुभयो, यसको लागि हार्दिक आभार। सबैजना हाम्रा कलाकार साथीहरू जसको घरमा बस्नुभएको छ, अध्यक्षज्यू बेन, अच्छा हाम्रा भट्टराई बा, हाम्रा साथीहरू उहाँको घरमा बस्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा साथीहरूलाई आनन्दसँगले उहाँ राख्नुभयो।